एउटा यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जम्का भेट। कार्यक्रम मनका लहर।
हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। नेपाली भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, साहित्यिक सृजनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर।
नमस्कार सबैजनामा साहित्यिक अभिवादन। साहित्य सृजनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा यहाँहरूको माझमा उपस्थित भइसकेको छु। आज हाम्रो माझमा हुनुहुन्छ तीनजना अतिथि स्रष्टाज्यू। मनोज दाहाल मनुजी हुनुहुन्छ, ठेगाना सल्यान रहेको छ, हाल सुर्खेतबाट हामीसँग जोडिनु भएको छ। र आजका अर्का स्रष्टा हुनुहुन्छ हाम्रो माझमा मनोज मधुरजी हुनुहुन्छ, ठेगाना बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 7 सल्यानबाट हुनुहुन्छ। र गंगाराम बुढा मगर ठेगाना रहेको छ उहाँको मुसिपुर 10 पश्चिम रुकुमबाट हुनुहुन्छ। सर्वप्रथम नमन छ मनोजजी, स्वागत छ यो बसाइमा।
हार्दिक नमन र आत्मीय माया र सम्झना व्यक्त गर्न चाहे।
मुक्तक सुन्नेछौँ मनोज मधुरज्यूका। हुन्छ सर, जाओस्।
एक मुठीमा लुगा सिउनेले के पायो, एक मुठी चामल, एक मुठीमा लुगा सिउनेले के पायो, समाजमा अपमानित हुँदै जिउनेले के पायो। एक मुठीमा लुगा सिउनेले के पायो, समाजमा अपमानित हुँदै जिउनेले के पायो। सरकार भन्न त भनियो सबै बराबर हौँ भनेर, एक मुठीमा लुगा सिउनेले के पायो, समाजमा अपमानित हुँदै जिउनेले के पायो, भन्न त भनियो सबै बराबर हौँ भनेर, मधेसमा भारी बोक्दै पसिना पिउनेले के पायो। झुठो मुस्कानमा हँसाउने धेरै हुन्छन्, झुठो मुस्कानमा हँसाउने धेरै हुन्छन्, अनेक बहानामा फसाउने धेरै हुन्छन्, बचेर हिँड्नु है सधैँ मेरो आफ्नो मान्छे, रुखटुप्पी लिएर खसाउने धेरै हुन्छन्। बिहानै घरमा अखबार आएपछि, बिहानै घरको डिलमा अखबार आएपछि, दुःख लाग्दो समाचार आएपछि, छोरो खुकुरी लिएर सिमाना पुग्छ, छिमेकीको धेरै अहङ्कार आएपछि।
क्या बात, क्या बात।
जिन्दगीमा धेरै दरार पनि हुन्छन्, दुःख कष्ट सबै प्रहार पनि हुन्छन्। यो त मैले सोच्दै सोचेको थिएन महोदय। जिन्दगीमा धेरै दरार पनि हुन्छन्, दुःख कष्ट सबै प्रहार पनि हुन्छन्, यो त मैले सोच्दै सोचेको थिएन महोदय। आफन्तै भित्रभित्रै गद्दार पनि हुन्छन्।
बसिन्छ बरु मन दुखाइ दुखाइ फरक पर्दैन, गरिदिउँला हाँसी हाँसी बिदाई फरक पर्दैन। व्यवहार त आफूलाई जस्तो मिले उस्तै गर्ने हो। बसिन्छ बरु मन दुखाइ दुखाइ फरक पर्दैन, गरिदिउँला हाँसी हाँसी बिदाई फरक पर्दैन। व्यवहार त आफूलाई जस्तो मिले उस्तै गर्ने हो। गर्नेहरू चाहे आफ्ना हुन् या पराई फरक पर्दैन। भएछौ धनी गरेर आम्दानी कहाँ छ र मेरो, परिवर्तन गर्ने एक्कासी बानी कहाँ छ र मेरो। पढाइ भए जागिर हुन्थ्यो बरु परदेश जान्छु। भएछौ धनी गरेर आम्दानी कहाँ छ र मेरो, परिवर्तन गर्ने एक्कासी बानी कहाँ छ र मेरो। पढाइ भए जागिर हुन्थ्यो बरु परदेश जान्छु। बेच्दै हिँड्ने तिम्रो जस्तै जवानी कहाँ छ र मेरो। तिमी हाँसी खुसी थियौ बरु केही गर्न सकिन, पुरा भएनन् होला सपनाहरू केही गर्न सकिन। धोका पनि यस्तो मौनता अल्झाउने तरिकाले दियौ। तिमी हाँसी खुसी थियौ बरु केही गर्न सकिन, पुरा भएनन् होला सपनाहरू केही गर्न सकिन।
धोका पनि यस्तो मौनता अल्झाउने तरिकाले दियौ, मैले मजाले सहन बाहेक अरू केही गर्न सकिनँ।
जाओस् सर।
न त मन पलाउँछ उसको, न त ध्यान फेरिन्छ। सोच्थे रात बिग्रेनी एक दिन बिहान फेरिन्छ। शारीरिक रूपमा अशक्त हुनुहोस् केही समय, न त मन पलाउँछ उसको, न त ध्यान फेरिन्छ। सोच्थे रात बिग्रेनी एक दिन बिहान फेरिन्छ। शारीरिक रूपमा अशक्त हुनुहोस् केही समय, आफ्नै श्रीमानसँग पनि ओछ्यान फेरिन्छ।
पहिले बाँडुल्की बारम्बार पठाउनेहरू, अचेल कता हराए मायाका पठाउनेहरू, पहिले बाँडुल्की बारम्बार पठाउनेहरू, अचेल कता हराए माया अपार पठाउनेहरू, सधैँ बादल जस्तै फाटेर जाँदा रहेछन्। पहिले बाँडुल्की बारम्बार पठाउनेहरू, कता हराए मायाका पठाउनेहरू, सधैँ बादल जस्तै फाटेर जाँदा रहेछन्। हिजो अस्ति फुलको प्यार पठाउनेहरू।
क्या बात, क्या बात।
भाग्यमा पनि लेखिएकै हो यार गजबसँग, मेरै मात्रै भइरहनु पर्ने बर्बाद गजबसँग, जान त मेरो पनि घर गएको हो खहरेले, जान त मेरो पनि घर गएको हो खहरेले, भाग्यमा पनि लेखिएकै हो यार गजबसँग, मेरै मात्रै भइरहनु पर्ने बर्बाद गजबसँग, जान त मेरो पनि घर गएको हो खहरेले, फौजमा हुनेले पाए राहत गजबसँग।
क्या बात।
लाजै नमानी रोडमा झरेका छन् मूर्खहरू, अनेक नारा जुलुस गरेका छन् मूर्खहरू, आफ्नो सत्ता र पदका लागि। लाजै नमानी रोडमा झरेका छन् मूर्खहरू, अनेक थरी नारा जुलुस गरेका छन् मूर्खहरू, आफ्नो पद र सत्ताका लागि गरिब दुखीलाई लडाई अघि सरेका छन् मूर्खहरू।
क्या बात, क्या बात। मिठो।
लाजै नमानी रोडमा झरेका छन् मूर्खहरू, अनेक थरी नारा जुलुस गरेका छन् मूर्खहरू, महोदय आफ्नो पद अनि सत्ताको लागि गरिब दुखी जनतालाई लडाई अघि सरेका छन् मूर्खहरू।
मिठो, क्या बात।
दोस्रो चरणको अब अन्तिममा,
जाओस् सर। कता कता
तिम्रो याद आउँछ फिस्टेचरी, सम्झिँदा बेसरी माया लाउँछ फिस्टेचरी, सायद आज म धेरै टाढा पो भएछु। तिम्रो याद आउँछ फिस्टेचरी, सम्झिँदा बेसरी माया लाउँछ फिस्टेचरी, सायद आज म धेरै टाढा पो भएछु, तर यो मन उतै धाउँछ फिस्टेचरी।
हुन्छ मनुजी, जाओस्। चारवटा मुक्तक दोस्रो चरणमा फेरि सुन्नेछौँ हामी।
सायद मलाई पल पलमा चुनौती दिन आउँछ होला, अमर छैनस् त भन्ने होस् भनी सम्झिन आउँछ होला। हिजो कोही मुटुमै थिए, आज त्यसैमा खत भेटियो। सायद मलाई पल पलमा चुनौती दिन आउँछ होला, अमर छैनस् त भन्ने होस् भनी सम्झिन आउँछ होला। हिजो कोही मुटुमै थिए, आज त्यसैमा खत भेटियो। मुटु बिनाको मान्छेलाई मुटु दिवस किन आउँछ होला? हुन्छन् हुँदैनन् सोचेका सबै पुरा बुझ्नु पर्ने हो। माया गर्ने मान्छेले यति कुरा बुझ्नु पर्ने हो।
अह।
यो मङ्सिरमा तिमीले वास्ता नै गरिनौ प्रिय, हुन्छन् हुँदैनन् सोचेका सबै पुरा बुझ्नु पर्ने हो। माया गर्ने मान्छेले यति कुरा बुझ्नु पर्ने हो। यो मङ्सिरमा तिमीले वास्ता नै गरिनौ प्रिय, पुसमा लगाउँदैनन् सिन्दुर चुरा, बुझ्नु पर्ने हो। रहरहरूले खेलिरहे लुकामारी, दुःख मात्रै लाग्छ। धन सम्पत्तिले फाल्यो पछाडि, दुःख मात्रै लाग्छ। न त पावर नै माथि, न त कुनै पार्टी प्रवेश गरियो। रहरहरूले खेलिरहे लुकामारी, दुःख मात्रै लाग्छ। धन सम्पत्तिले फाल्यो पछाडि, दुःख मात्रै लाग्छ। न त पावर नै माथि, न त कुनै पार्टी प्रवेश गरियो। पढाइ हुँदा हुँदै पनि छु बेरोजगारी, दुःख मात्रै लाग्छ। छटपटी धेरै छ होला, हतार राम्रो नलाग्न सक्छ। छटपटी धेरै छ होला, हतार राम्रो नलाग्न सक्छ। मैले भनिरहँदा फेरि पत्यार राम्रो नलाग्न सक्छ। भन्छन् धेरै चपाउँदा पनि चिनी खल्लो हुन्छ रे।
छटपटी धेरै छ होला, हतार राम्रो नलाग्न सक्छ, मैले भनिरहँदा फेरि पत्यार राम्रो नलाग्न सक्छ। भन्छन् धेरै चपाउँदा पनि चिनी खल्लो हुन्छ रे, तिमीलाई पनि एउटै अनुहार राम्रो नलाग्न सक्छ।
कुरा यो मनमा धेरै थरी आइदिन्छन्, जब तिम्रो याद घरिघरि आइदिन्छन्। म प्रयास त गर्छु बिर्सनलाई त्यो विगतलाई। कुरा यो मनमा धेरै थरी आइदिन्छन्, जब तिम्रो याद घरिघरि आइदिन्छन्। म प्रयास गर्छु त्यो विगत बिर्सनालाई, तस्बिर बनेर आँखा वरिपरि आइदिन्छ। फर्की नहेरी एकसुर भएर गयौ, उसैको मायामा भरपुर भएर गयौ। हिजो तिमीले छोडे म बाँच्दिन भन्थ्यौ, फर्केर नहेरी एकसुर भएर गयौ, उसैको मायामा भरपुर भएर गयौ। हिजो तिमी बिना म बाँच्दिन भन्थ्यौ, आज आफै आफै मबाट दूर भएर गयौ। सधैँ चाँदनीको रात नमिल्न सक्छ, सोचे जस्तो साथ नमिल्न सक्छ, तिमी छेत्रीकी छोरी म दलित। सधैँ चाँदनीको रात नमिल्न सक्छ, सोचे जस्तो यो साथ नमिल्न सक्छ, तिमी छेत्रीकी छोरी म दलित। अन्तिम माया र जात नमिल्न सक्छ।
क्या बात, क्या बात।
दुई धड्कन एक हुँदाको कुरै नगरौँ, दुई धड्कन एक हुँदाको कुरै नगरौँ, छुट्टिँदा सम्झी सम्झी रुँदाको कुरै नगरौँ। अरू जे जे गर्नुहोस् म सहमत छु महोदय। दुई धड्कन एक हुँदाको कुरै नगरौँ, छुट्टिएपछि सम्झी सम्झी रुँदाको कुरै नगरौँ। अरू जे जे गर्नुहोस् म सहमत छु महोदय, मध्यरातमा उनलाई छुँदाको कुरै नगरौँ।
घरि हँसाउन घरि रुवाउन छोडेकी छैनौ, मिठा मिठा कुरा लगाउन छोडेकी छैनौ। जुन दिनबाट विपनीको बाटो बन्द भयो, घरि हँसाउन घरि रुवाउन छोडेकी छैनौ, मिठा मिठा कुरा लगाउन छोडेकी छैनौ। जुन दिनबाट विपनीको बाटो बन्द भयो, त्यही दिनदेखि सपनीमा आउन छोडेकी छैनौ। यो देशभन्दा माथि कोही नहोस् खास यति चाहन्छु, जोगाइदिनुहोस् रगतले लेखेको इतिहास यति चाहन्छु। बा तपाईँले बारुद बोकाएर हिँड्न सिकाउनु भयो, यो देशभन्दा माथि कोही नहोस् खास यति चाहन्छु, जोगाइदिनुहोस् रगतले लेखेको इतिहास यति चाहन्छु। बा तपाईँले बारुद बोकाएर हिँड्न सिकाउनु भयो, अब सिमानामै सडोस् मेरो लास यति चाहन्छु। जिम्मेवारीसँगै अभावले छुँदा बेरोजगार बन्नुपर्छ, जिम्मेवारीसँगै अभावले छुँदा बेरोजगार बन्नुपर्छ, रटेर पनि संविधानका बुँदा बेरोजगार बन्नुपर्छ। योग्यता र क्षमताले मात्रै नपुग्ने रहेछ बुझियो, जिम्मेवारीसँगै अभावले छुँदा बेरोजगार बन्नुपर्छ, रटेर पनि संविधानका बुँदा बेरोजगार बन्नुपर्छ। योग्यता र क्षमताले मात्रै नपुग्ने रहेछ बुझियो, सत्तामा आफन्त नहुँदा बेरोजगार बन्नुपर्छ। जुत्ता बनेर आएकाहरू टोपी बनेर जान्छन्, जुत्ता बनेर आएकाहरू टोपी बनेर जान्छन्, आँखामा तस्बिर मुटुमा छाप राखेर जान्छन्। झुटो माया गर्नेहरूको पनि एउटा हद हुन्छ यार। जुत्ता बनेर आएकाहरू टोपी बनेर जान्छन्, आँखामा तस्बिर मुटुमा छाप राखेर जान्छन्। झुटो माया गर्नेको पनि एउटा हद हुन्छ यार। पीडाहरू र याद चाहिँ साँचो दिएर जान्छन्।
नमस्कार सम्पूर्ण प्रिय मनहरूमा, साहित्यप्रेमी मनहरूमा, म गंगाराम बुढा मगर, मुसिकोट 10 पश्चिम रुकुमबाट। म न खुसीको दियो बलेछ न त धुप औकात देखियो, न खुसीको दियो बलेछ न त धुप औकात देखियो, चुरी फुरी देख्दिन देखिन्छन् चुप औकात देखियो।
आहा आहा।
न खुसीको दियो बलेछ न त धुप औकात देखियो, चुरी फुरी देख्दिन देखिन्छन् चुप औकात देखियो। आज भोलि घर न घाटको जिन्दगीमा बाँचिरहेछन्, आज भोलि घर न घाटको जिन्दगीमा बाँचिरहेछन्, प्रेममा धन सम्पत्ति र हेर्नेको रूप औकात देखियो।
प्रेममा बुझ्न नसकेर सत्य सार्थ खेर जाँदैछन्, खासमा पत्ता नलागेर हो यथार्थ खेर जाँदैछन्। छिमेकी राष्ट्र त्यही प्रशोधन गर्छ दबाई बनाउँछ, छिमेकी राष्ट्र त्यही प्रशोधन गर्छ दबाई बनाउँछ, हाम्रा देशका हरेक कच्चा पदार्थ खेर जाँदैछ। छोराहरूले वचन लगाए मनमा दाग लगाए, बुढेसकालमा बा आमालाई बैराग लगाए। बिर्सिँदाखेरि दाजुभाइ बा आमा भेटे, बिर्सिँदाखेरि दाजुभाइ बा आमा भेटे, बरु गाई बाख्राहरूको दाग लगाए।
जाओस्।
मनमुटुमा पारेर बाधा छोडेनन् भने, मनमुटुमा पारेर बाधा छोडेनन् भने, गरेकी थियौ झुटा बाचा छोडेनन् भने, मर्छु सोचेथे मर्न पनि डर लाग्छ अचेल, मनमुटुमा पारेर बाधा छोडेनन् भने, गरेकी थियौ झुटा बाचा छोडेनन् भने, मर्छु सोचेथे मर्न पनि डर लाग्छ अचेल, फेरि तिम्रा यादहरूले पिछा छोडेनन् भने। पहिलो प्रेम भनियो अलि केही खास गरियो, पहिलो प्रेम भनियो अलि केही खास गरियो, नगर्नु थियो अधिक तिमीलाई विश्वास गरियो, चिठीभित्र माफ गर्नुहोस् लेखेर पठाएदेखि। पहिलो प्रेम भनियो अलि केही खास गरियो, नगर्नु थियो अधिक तिमीलाई विश्वास गरियो, चिठीभित्र माफ गर्नुहोस् लेखेर पठाएदेखि कहिल्यै लागेन यो प्रेमको परीक्षा पास गरियो। पैसा बिना अनेक सपना मार्नु पर्ने भयो, दुश्मनकै अगाडि एउटा खेल हार्नु पर्ने भयो। हिजो मेरो लागि दुःख कष्ट गर्ने भगवानलाई पैसा बिना अनेक सपना मार्नु पर्ने भयो, दुश्मनकै अगाडि एउटा खेल हार्नु पर्ने भयो। हिजो मेरा लागि दुःख कष्ट गर्ने भगवानलाई पैसाकै कारण वृद्धाश्रममा सार्नु पर्ने भयो। लाग्छ मान्छेलाई मान्छेकै जरुरत हुँदैन, लाग्छ मान्छेलाई मान्छेकै जरुरत हुँदैन, बरु रमिता हेर्छन् यहाँ कुनै मद्दत हुँदैन। जिन्दगी बुझ्ने विभिन्न तरिका छन् महोदय। लाग्छ मान्छेलाई मान्छेकै जरुरत हुँदैन, बरु रमिता हेर्छन् यहाँ कुनै मद्दत हुँदैन। जिन्दगी बुझ्ने विभिन्न तरिका छन् महोदय, विचार नमिल्दैमा हर कोही गलत हुँदैन।
कोमल मन मिठो वचन सुरु सुरुमा हो, अधरले अधरको चुम्बन सुरु सुरुमा हो। जो कसैको प्रेम पछि फरक भइहाल्छ, जो कसैको प्रेम पछि फरक भइहाल्छ, दुईटा मुटु एउटा धड्कन सुरु सुरुमा हो, दुईटा।
कार्यक्रममा जोड दिनुभयो सर, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। छुट्टिनेछौँ है त अहिले। धन्यवाद छ यहाँलाई। अझ हाम्रो माझ हुनुहुन्थ्यो तीनजना अतिथि स्रष्टाज्यू। गंगाराम बुढा मगरजी हुनुहुन्थ्यो पश्चिम रुकुमबाट, उहाँको मनोज दाहाल मनोजी हुनुहुन्थ्यो सल्यानबाट, मनोज मधुरजीको उपस्थिति थियो सल्यानबाट हुनुहुन्थ्यो उहाँ पनि। टाइम हुन पनि सबैजनालाई नमस्कार। साहित्य सृजनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ कार्यक्रम मनका लहर लिएर म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भएको थिएँ। अब भने मैले छुट्टिनै पर्ने हुन्छ। अर्को श्रृङ्खलामा आउने बाचा गर्दै सबैजनालाई धन्यवाद।